2082 साल भदौ 23 गते जुन राज्यले नरसंहार मचायो, हाम्रा कलिला युवाहरूले आफ्नो जीवन गुमाउनु भयो। त्यो 23 गतेबाट आज 13 दिन पुगेको हुनाले सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूको आत्माको शान्तिको कामना गर्दै यो माइतीघर मण्डलामा हामीले स्रष्टा पदयात्रा नेपाल नामको संस्थाको ब्यानर मुनि रहेर देशभरिका लेखकहरू एकीकृत भएर यो चाहिँ नि साङ्केतिक रूपमा आत्माको शान्तिको कामना गर्दै यो बत्ती बालेका छौँ। अब हाम्रा दिनहरू कुनै पनि दिन अँध्यारो हुनु नपरोस्। हाम्रा शहीदहरूले देखेको सपनाहरू सधैँ अब पुरा हुने दिशातर्फ जान सकोस्।
जायज आवाजलाई चाहिँ नि सत्ता पक्षबाट जुन दमन गरियो, दबाइयो, त्यसले गर्दाखेरि यो मुलुकमा धेरै नै जनधनको क्षति भयो। यो जेनजी पुस्ताको सही आवाज कहिले पनि नमरोस्, दीप जसले चाहिँ प्रज्वलित होस्, जसले ज्यान गुमाउनु भएको छ उहाँहरूको यो ज्ञान सफलीकृत होस् भन्दै आज हामी उहाँहरूको मृतक जो चाहिँ शहीद हुनुभयो उहाँहरू चाहिँ चिर आत्माको शान्तिको कामना गर्दै हामी यहाँ चाहिँ दीप प्रज्वलित गरेका हौँ। यो स्रष्टा पदयात्राको तर्फबाट हो र यसपछि हामी रिपोर्टर्स क्लबमा जान्छौँ र त्यहाँ हाम्रा भनाइहरू, यस विषयका चाहिँ हाम्रा कविताहरू त्यहाँ हुन्छन् र हामी कसैको पनि पक्षमा छैनौँ, सत्यको पक्षमा छौँ। हामी साहित्यकारले जे देखेका छौँ, जे अनुभूत गरेका छौँ, ती कुराहरूलाई आफ्ना रचनामा बिस्तारै हामी लेख्दै जानेछौँ र हाम्रा यी चाहिँ रचना भोलिको लागि इतिहासको रूपमा चाहिँ काम आउने, इतिहासको रूपमा चाहिँ गरिने पक्कै पनि छ। त्यो विश्वास साथ नै हामी यहाँ आएका हौँ। हस्, धन्यवाद।
देश भनेको भूगोल मात्र होइन, देश भनेको त सक्कली रूपमा भाषा, भेष, संस्कृति, धर्म यी सबैको साझा रूप देश हो र त्यसमा राष्ट्रियता हुन्छ।
बलिदान गरेका थियौँ, जुन सपना देखाएको थियौँ, ती अपुरा सपनाहरूलाई आजका जेनजी पुस्ताहरूले वास्तवमै गतिलो ढङ्गले उठाएका छन्।
पनि 13औं दिनमा उहाँहरूको चिरात्माको शान्ति।
जिद्दीवाला मुसो दुलोतिर पस्यो, घन्टी खस्यो जालले।
उसको आयु र दीर्घायु के हुन्छ त्यो पनि विदेशी महाप्रभुकै सेटिङमा।
आदिको केन्द्रबिन्दु यहीँबाट सुरु हुन्छ। भूकम्पको पराकम्पले नढलेको सिंहदरबार, यहाँ सुनिने चर्को।
निस्तेज पार्न खोज्दै उसका प्रभावहरू निम्त्याउँदैछन् अक्षरहरू।
यो प्रश्नको उत्तर पाइएन, आवाज हाम्रो किन खाइएन?
सम्भावनाको बिहानी हो। रेटिएर पनि मिठो धुन बोलिरहने सारङ्गीले झैँ शोक गीत गाउँदै।
उदास आँखा, उदास आँखा, मिलनको आशामा।
अलि भ्रष्टाचार गर्ने, गुन्डा पाल्ने अनि भोट जित्ने अनि त्यहाँ गएर फेरि रजाइ गर्ने।
पीडामा रुँदा आँसुले भिजे थाल्थे।
देशको भूगोललाई आफ्ना खुट्टाले टेकेर देशको संस्कृतिलाई नजिकबाट बुझेर साहित्य सिर्जना गर्ने संस्था हो। विगत 8 वर्षदेखि देशका विभिन्न भागहरूमा पैदलै भ्रमण गरी यथार्थ विषयवस्तुको सङ्कलन गरी आफ्ना रचनाहरूमा स्रष्टा पदयात्रा नेपालले सृजनाहरू प्रस्तुत गर्दै आएको छ। आज हामी 98औं श्रृङ्खलामा रिपोर्टर्स क्लबको हलमा भेला भएका छौँ। मुलुकले गएको भदौ 23 गते बर्बर हिंसाको सामना गर्नु पर्यो। हाम्रा भर्खरका युवा अवस्थामा प्रवेश गरेका भाइ बहिनी, छोराछोरी, भतिजा भतिजीहरूले अनागमा राज्यको शिकार भएर जीवनको आहुति दिनु पर्यो। आज उहाँहरूले आहुति दिएको 13औं दिन, 13औं पुण्यतिथिको दिनमा हामीले माइतीघर मण्डलामा शान्तिको दीप, उहाँहरूको आत्माको शान्तिको कामना गर्दै दीप प्रज्वलन गरेर माइतीघर मण्डलाबाट भृकुटी मण्डपको यो रिपोर्टर्स हलमा हामी आइपुगेका छौँ। हामी मुलुकलाई अगाडि कसरी बढाउन सकिन्छ, लेखकहरूको भूमिका के रहन्छ, सिर्जनाहरूबाट, रचनाहरूबाट हामीले अगाडि बढाउनेछौँ।
कार्यक्रमलाई हामीले औपचारिक ढङ्गले अगाडि बढाउने निधो गरेका छौँ। कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन स्रष्टा पदयात्रा नेपालका उपाध्यक्ष विमल प्रसाद अर्यालज्यूलाई अगाडि आमन्त्रण गर्दछु। उहाँ अभिनव साहित्य समाजको पनि उपाध्यक्ष हुनुहुन्छ, हाम्रो पनि उपाध्यक्ष। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालका अध्यक्ष भाषाविद प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेल सरलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन संस्थाका अध्यक्ष शीतल गिरीज्यूलाई पनि आमन्त्रण गर्दछु। यसै गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा कविताको माध्यमबाट बुलन्द आवाज उठाउँदै नेपाली जनतालाई जागृत बनाउँदै आउनुभएको कवि माधवलाल श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँ घुम्ती कवि गोष्ठीको अध्यक्ष, स्रष्टा पदयात्रा नेपालको सदस्य हुनुहुन्छ। यसै गरी भैरव पुरस्कार गुठीका सचिव बसन्त प्रसाद रिजालज्यूलाई पनि अगाडि आमन्त्रण गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल लेखक सङ्घका उपाध्यक्ष, हाम्रा स्रष्टा पदयात्रा नेपालका आजीवन सदस्य संस्कृतिविद डाक्टर शशि थापा पण्डितज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी स्रष्टा पदयात्रा नेपालको जनसम्पर्क विभागका प्रमुख राजनीतिज्ञ डाक्टर बालचन्द्र मिश्रज्यूलाई पनि अगाडि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी स्रष्टा पदयात्रा नेपालका सम्पूर्ण पदाधिकारी मित्रहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। आज हामीले लेखकको धारणा, लेखकका रचनाहरूबाट प्राप्त गर्ने सन्देशहरू श्रवण गर्नेछौँ र आजको यो कार्यक्रमको सञ्चालन गर्दैछु म स्रष्टा पदयात्रा नेपालको महासचिव गङ्गा प्रसाद भेटवाल। अब हामी ज्ञात अज्ञात शहीदहरूको आत्माको शान्तिको कामना गर्दै एक मिनट उठेर मौन धारण गर्नेछौँ। सुरु। धन्यवाद। सुशासनको पक्षमा, भ्रष्टाचारहीनताको अवस्थामा अगाडि लिएर जानुपर्छ र कवि लेखकहरूले ती आवाजहरूलाई आफ्ना रचनाहरूबाट बुलन्द गर्नुपर्छ भन्ने आशयका साथ हामी छौँ। हजुरहरूलाई र हामी सबैलाई स्वागत मन्तव्य राख्दै स्वागत गरिदिनु हुन र संस्थाका कुरा संक्षिप्तमा राखिदिनु हुन स्रष्टा पदयात्रा नेपालका अध्यक्ष शीतल गिरीज्यूलाई म अगाडि आमन्त्रण गर्दछु। अध्यक्ष शीतल गिरीज्यू।
नगरपालिकाको पश्चिमी दक्षिणी किनारमा पर्ने, धेरैले नाम नसुनेको, त्यहाँका स्थानीयहरूले पनि नाम नसुनेको त्यो टाकुरा थियो। त्यो टाकुरामा त्यहाँ चौकोट देवी, त्यो थानमा जानको लागि जुकाहरूबाट टोकाउँदै झाडी पन्छाउँदै हामी त्यहाँ पुग्यौँ। त्यहाँ जसले भाकल गरेका थिए ती मान्छेहरू मात्रै वर्षमा दुईचोटि जान्थे र त्यहाँ पूजा गर्थे। तर हामी त्यहाँ गएर सोधखोज गरेर चौखोट देवीको बारेमा जब हामीले लेख्यौँ, चौखोट देवी भनेको मञ्जुश्रीसँग सम्बन्ध जोडिँदो रहेछ। मञ्जुश्रीका तिनवटा शक्ति वरदा, मोक्षदा जस्तै जो वरदा र मोक्षदालाई हामी फुलचोकी माईको रूपमा लिन्छौँ, चम्पादेवीको रूपमा लिन्छौँ, बहिनी चौखोट देवी भन्ने कुरा त्यहाँ लोकविश्वासमा लोकबाट हामीले त्यो कुरा थाहा पायौँ। त्यो कुराहरू हामीले अगाडि ल्याएर लेख्यौँ र आज हाम्रो सामु पुस्तक छ। तपाईँहरू छुट्टीको दिन जानुभयो भने कम्तीमा पनि आज त्यहाँ 150 जनाभन्दा बढी यात्रीहरू त्यहाँ पुगेको तपाईँहरू पाउनुहुन्छ। भनेपछि हामी तिनै कुराहरू लेख्छौँ, घरमा बसेर लेख्दैनौँ, कोठामा बसेर लेख्छौँ। र जुन कुराहरू देशको लागि हित गर्ने हुन्छ, जुन कुरा चाहिँ नि संस्कृतिको लागि हित गर्ने हुन्छ, इतिहासको कुनामा लुकिएको इतिहासका पारामा चाहिँ भएका कुराहरूलाई कमसेकम उजागर गर्ने हामी प्रयास गर्छौँ। र यसरी कोठामा बसेर लेखेको कुरा असत्य पनि हुन सक्छ। त्यसो भएको हुँदा आफूले देखेर भोगेर अनुभव गरेर लेखेको कुरा चाहिँ नि सत्य हुन्छ। कमसेकम सिर्जनामा साहित्यकार चाहिँ नि साहित्यकार भावनामा बग्ने प्राणी हो। भावनामा बग्दा बग्दै पनि साहित्यमा चाहिँ सत्य कुरा आउनुपर्छ भन्ने त्यो मान्यताले गर्दाखेरि यो स्रष्टा पदयात्राको स्थापना 2073 सालमा भएको हो र हामी 73 सालको मङ्सिरदेखि हामी निरन्तर रूपमा हामी क्रियाशील छौँ, हिँड्दै गइरहेका छौँ। केही महिना कोरोनाको कारणले हाम्रो यात्रा स्थगित हुनु पर्यो, त्यस अघि र त्यसपछिका यात्राहरू निरन्तर छ। र आजको यो हामीले अन्तको यात्रा चाहिँ स्थगित गरेर नयाँ परिवर्तनको लागि देशमा भएको व्यथितिहरूको लागि आवाज उठाएका सत्ता पक्षबाट जुन दमन भयो र चाहिँ नेपालका चाहिँ ती कलिला भविष्यको लागि शहादत गराउने जुन काम हो र आज त्यो घटना घटेको पनि 13औं दिनमा उहाँहरूको चिरात्माको शान्ति, त्यति मात्र होइन उहाँका दुखीजनहरूप्रति अलिकति भने पनि केही सान्त्वना होस् र अर्को कुरो भविष्य पनि राम्रो बनोस्, त्यो सन्देश छर्नको लागि हामी यहाँ जम्मा भएका छौँ। दुःखद घडी भनौँ अथवा यस कार्यक्रममा यहाँहरूलाई सम्पूर्णलाई स्वागत गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
अब रचना वाचन गर्नका निम्ति कवि वासुदेव पौड्यालज्यूलाई म अगाडि आमन्त्रण गर्दछु। श्रद्धाञ्जली अर्पण भन्ने सिर्जना लिएर उपस्थित भएको छु। यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि र उपस्थित सबै स्रष्टावृन्दहरूमा एकमुष्ट नमस्कार भन्दै म आफ्नो रचना यसरी वाचन गर्न गइरहेको छु। भ्रष्टाचार सफा सुशासन रहोस् आवाज आन्दोलन। भ्रष्टाचार सफा सुशासन रहोस् आवाज आन्दोलन। सत्ता रक्त पिपासु साबित भयो हत्या गर्यो क्रन्दन। पापी भ्रष्ट अमानवीय घटना छोरा र छोरी मरे। हत्यारा सरकार कारक भयो नेपाल गाथा जले। भागेको भगुवा फुला नकचरा चुचु गरेला त्रासले। जिद्दी वाल मुसो दुलोतिर पस्यो घन्टी खस्यो जालले। भ्रष्टाचार अकुत तस्करहरू चौतर्फ नाङ्गो भयो। सत्ता दम्भ घमण्ड घातक बन्यो झिङ्गा धपा नाकको। नौलो यो इतिहासका रचयिता जेनजी युवा तागत। तिम्रो यो जनभेलमा फोहोरका दुर्गन्ध छन् घातक। आमा रोदन छिन् निराश मनमा उत्साह हुर्काउने। नेपाली घर हस्तक्षेप नहुने दुष्कर्म पन्छाउने। यो निर्वाचनमा प्रत्यक्ष चुनिने प्रधानमन्त्री गर। जेनजी एक बतास झैँ सलह झैँ दैलो पँधेरो पुग। धरती कानुनमा बराबर सबै बन्ने सुनौला दिन। कहिले देख्न र भोग्नमा रहर भो नेपाललाई किन। आलो रक्त र लास रापत बलमा झन्डा समाउ नभ। आलो रक्त र लास राप बलमा झन्डा समाउ नभ। आशाका बिउरो खण्डहरमा निर्माणका वैभव। सच्चा देश सपुत ती शहीद हुन् सच्चाइका दर्पण। श्रद्धा पुष्प सबै सपुत जनमा श्रद्धाञ्जली अर्पण।
श्रद्धा पुष्प सबै सपुत जनमा श्रद्धाञ्जली अर्पण। हस्, धन्यवाद।
अब रचना वाचनको निम्ति सञ्जय सोती आउनुहुनेछ, त्यसपछि कवि ध्रुवराज थापा पुरुषज्यूको पालो रहनेछ।
म जेएनजीलाई चाहिँ हार्दिक श्रद्धाञ्जली दिन्छु र चिर शान्तिको कामना गर्दै रविन्द्रनाथ ट्यागोरको कविता Where the mind is without fear and the head is high by the narrow domestic wall, that's my country to be awake. अब हाम्रो देश पनि यसरी नै फड्को मारोस् भन्ने म यो कविको कवितासँगै देशको प्रगतिको पनि कामना गर्छु। मेरो कविताको शीर्षक छ सेटिङ। आज जताततै छ सेटिङ, बिना सेटिङको त प्रेम जोडीको पनि हुँदैन डेटिङ। यो स्वागरातमा निश्चित उद्देश्य पूर्तिको साथ त्यस्तै नेपालको सरकार पनि चल्छ, ढल्छ र गल्छ। विदेशी महाप्रभुकै सेटिङमा उसको पुच्छरलङ्गु बनेर उसको चाकडी गरुन्जेल यो पार्टी त्यो पार्टीको सरकार चल्छ, नत्र ढल्छ। उसको आयु र दीर्घायु के हुन्छ त्यो पनि विदेशी महाप्रभुकै सेटिङमा अनि रिमोट कन्ट्रोलमा भर पर्छ। नेपालको कर्मचारी तन्त्र पनि निष्पक्षसँग जनताको काम कहाँ गर्छ? उसको पनि सेटिङमा पैसा नखाई केही काम गर्दैन, पैसा नपाए हुने काम पनि हुँदैन भन्छ, प्रक्रिया यहाँ त्यहाँ पुगेन भन्छ। नेपाली फिल्ममा पनि सेटिङ, नेपाली फिल्म पनि सेटिङमै बन्छ। पावरलाई पार्टीका कार्यकर्ता पनि सेटिङमै चल्छ। नेताको पैसा खाई जनता पनि सेटिङमै भोट हाल्छ। नेताको पैसा पाई मासु भात खाई रक्सीको बोतल पाई। यसकारण त शिरदेखि पाउसम्म सेटिङै सेटिङ छ मेरो देशमा। सेटिङले नै विधिको शासन भएन मेरो देशमा, जनताको मुहारमा हाँसो आएन मेरो देशमा। न त देशले समृद्धि नै पायो, दलाल बिचौलियाहरूको सेटिङले नै मेरो देश मेरो जनता देशको अधोगति भयो। दलाल र बिचौलियाहरूको सेटिङले नै मेरो देश र जनताको बिच अधोगति भयो। हस्त धन्यवाद।
धन्यवाद सञ्जय सोतीज्यू। अब कवि ध्रुवराज थापा पुरुषज्यू।
मेरो कविताको शीर्षक छ इतिहासका दुई काला दिन। देशको मुहार फेर्न, भ्रष्टाचार अन्त्य गर्न, बेथिति बढार्न कसिएका अनमोल हिराहरूको टाउको आततायीहरूको बन्दुकले ताकी ताकी उडाएको दिन इतिहासमा कालो दिनको रूपमा दर्ज भएको छ। देशको मुहार फेर्न, भ्रष्टाचार अन्त्य गर्न, बेथितिहरू बढार्न कसिएका अनमोल हिराहरूको टाउको आततायीहरूको बन्दुकले ताकी ताकी उडाएको दिन इतिहासमा कालो दिनको रूपमा दर्ज भएको छ। शान्तिपूर्ण प्रदर्शनमा शासकहरूले हतियारको दुरुपयोग गरेको दिन, रक्त पिपासुहरूको रगतले होली खेलेको दिन, स्कुले बालकहरूको घाँटी निमोठेको दिन, युवाहरूको रगतले संसद भवन लतपतेको दिन हो। यो कालो दिन म कसरी बिर्सन सक्छु र? एकै दिन 19 जेन्जीको आम कत्लेआम भएको दिन, एकै दिन 19 जेन्जीको आम कत्लेआम भएको दिन, सुन्दर नेपालको आवाज बोकेको कर्णधारहरू बलि चढेको दिन, आमा नेपाल आमा आफ्ना सपुतको वेदनाले धरधरी रोएको दिन, सम्झँदै काली लाग्दो सेप्टेम्बर 8 भदौ 23 त्यो कालो दिन, ती महान सपुतहरूलाई हार्दिक श्रद्धाञ्जली। विक्षिप्त छेद विच्छेद ध्वजा ध्वजा मुटुहरू, विक्षिप्त छेद विच्छेद ध्वजा ध्वजा मुटुहरू सम्हालिन नपाउँदै भोलिपल्टै हो भोलिपल्टै baby boomers, Gen X, millennials मात्र होइन, जेन अल्फाको पनि जेन्जीले साथ र समर्थन पाए। उनीहरू माथिको ज्यादतीको सर्वत्र विरोध भयो। प्रतिशोधले उम्लिएको जेन्जीको रगतले आगो ओकल्यो, अश्रु ग्यास र पानीको फोहोराको प्रवाह गरेन, न त बन्दुक न त गोलीदेखि डरायो, आक्रोश पोख्यो सिंहदरबार र नेताको महलमा। तर अफसोस, अविश्वसनीय अर्को विध्वंस मडारियो। हेर्दा हेर्दै देख्दा देख्दै अवसरवादीले जेन्जीलाई उकास्यो, काँधमाथि बन्दुक राखेर सामरिक महत्त्वमाथि निशाना दाग्यो, सिंहदरबारमा आगो झोसेर स्वार्थको रोटी सेक्न थाल्यो। एकाथरी धमिरो पानीमा माछा मार्दै थिए, लुटपाट मचाउँदै थिए, लुट्नेको विरोध लुटेरै गर्दै थिए, लुट्नेको विरोध लुटेरै गर्दै थिए। कसैले संसद भवन निशाना बनाए, कसैले सर्वोच्च ताके, कसैले प्रहरी चौकी, न जेल बचे न पालिका, भ्रष्टाचारी भन्दै नेताको महल जले। व्यापारिक र व्यावसायिक केन्द्र पनि अछुतो रहेन, आगोको लप्काले कतै छोडेन।
लुटपाट मचियो, लुट्नेको विरोध गर्नेहरू आफै लुट्नमै तल्लीन भए। आकाशमा धुवाको मुस्लो मरारियो, क्षणभरमै देश जल्यो, खरानी भयो। जनधन मात्र उडेन, जनधन मात्र डढेन, तथ्य तथ्याङ्क डढे, इतिहास डढ्यो, परिचय डढ्यो, खण्डहर बन्यो, सम्पदा समाप्त भयो। अघिल्लो दिन सन्तान गुमाउँदाको पीडाले विक्षिप्त बनेकी नेपाल आमा, अघिल्लो दिन सन्तान गुमाउँदाको पीडाले विक्षिप्त बनेकी नेपाल आमामाथि फेरि अर्को वज्रपात पर्यो। खरानीको थुप्रोमाथि सन्तानहरूको भविष्य खोज्दैछिन्। सेप्टेम्बर 9 भदौ 24 नेपालको इतिहासमा अर्को एक कालो दिन। धन्यवाद।
कवि दिनेश कार्यालयले
सहर रातो रगतको सिन्दुर लगाएर रोइरहेको छ। अश्रुधारा अन्जुलीमा लिएर वीर सपुतकी आमा उभिरहेकी छिन् सडक पेटीमा, चिच्याइरहेकी छिन् कारुणिक स्वरमा। शब्दका भेलहरूको बाँध फुटिसकेपछि शताब्दीको निशानी चिर्दै नयाँ पुस्ताको हुङ्कारमा उठेको छ देश। आधीको केन्द्रबिन्दु यहीँबाट सुरु हुन्छ। आधीको केन्द्रबिन्दु यहीँबाट सुरु हुन्छ। भूकम्पको पराकम्पले नढलेको सिंहदरबार, यहाँ सुनिने चर्को आवाजले शासक बहिरो भएको छ, सत्तालाई सत्तो सराप परेको छ। सडकमा पत्थर घोटेर पानी निकाल्ने शासक, सडकमा पत्थर घोटेर पानी निकाल्ने शासक पुरानो संविधान च्यापेर सुतेको छ। मेलम्चीको पानी वायुमण्डलमा हजारौं चक्कर लागे होलान्। यिनको शान्ति आइनन्, यिनलाई समृद्धिले पत्याइनन्। नागरिकलाई थुक्ने र लकार्ने ओठहरूमा लिपस्टिक लागेको छ, ताकि बोल्यो भने लतपतिने डर छ यिनीहरूलाई। सपना मात्र होइन, सपना मात्र होइन, व्यवस्था फेर्ने निर्णय गर्दैछन् नौजवानहरू। गुगलको उपनिवेशिक शासनमा बन्द कोठामा रमाउँछन् युवकहरू। खोसिएको अधिकार दिलायो उसैले, खोसिएको अधिकार दिलायो उसैले, प्रतिवाद गरे पनि मुख बन्द गर्न छाडेनन्। गोली र अश्रु ग्यासको बीचबाट दन्कियो विद्रोहको आवाज। धन्यवाद।
सृजनशील रहन र अगाडि बढ्न रचना मार्फत आह्वान गरिरहेका छौँ। कवि प्रतीक घिमिरेज्यू।
मेरो कविताको शीर्षक छ अक्षरको आन्दोलन। अक्षरको आन्दोलन। हुलका हुल अक्षरहरू मिसिएर शब्दहरूसँगै हिँडिरहेछन् जुलुसमा बनाउँदै एउटा लस्कर। हुलका हुल अक्षरहरू मिसिएर शब्दहरूसँगै हिँडिरहेछन् जुलुसमा बनाउँदै एउटा लस्कर। पारेर अस्तव्यस्त भाषाको समाज, गरेर अवरोध साहित्यको गति, दिँदै स्वयं व्यङ्ग्यलाई पनि चुनौती, निस्तेज पार्न खोज्दै उसका प्रभावहरू निम्त्याउँदैछन् अक्षरहरू, अक्षरको एउटा जनलहर। गुन्जाउँदै एकाकारको नारा घनीभूत हुन खोज्दैछन् अक्षरहरू। यसै गरी विश्वका सबै अक्षरहरू एक भए भने रहने छैनन् त्यति बेला सर्जकहरूको नियन्त्रणमा, हुने छैनन् त्यति बेला सम्पादकहरूको अधीनमा। के वकिल, के पत्रकार, के शिक्षक, के बुद्धिजीवी, के सल्लाहकार अँध्यारो अप्ठ्यारोमा पर्नेछन् त्यति बेला अक्षरलाई भजाएर जीविका चलाउन पल्केकाहरू। समस्यामा पर्नेछन् त्यति बेला अक्षरलाई अक्षरसँगै लडाएर रमाउन पल्केकाहरू। खबरदार, खबरदार, अक्षरको लर्को यसै गरी बढ्दै गयो भने उनीहरूले मञ्चमा कब्जा जमाउन सक्छन्, माइकमा अतिक्रमण गर्न सक्छन्। कथम कदाचित अक्षरहरूले हमला बोले भने, गरे भने तिनले युद्ध घोष शिथिल हुन सक्छ, बोलीको मर्म बिथोलिन सक्छ, परिवेश खलबलिन सक्छ, अवस्था अन्त्य पनि हुन सक्छ। अनि त्यसपछि कायम हुन सक्छ अक्षरहरूको आफ्नै एउटा साम्राज्य। त्यसैले अक्षरका जायग माझलाई सम्बोधन गर्न अबेर नगरियोस्, उनीहरूका आशयलाई बेला छँदै बुझ्ने प्रयत्न गरियोस्, किनभने हुलका हुल अक्षरहरू मिसिएर शब्दहरूसँगै हिँडिरहेछन् जुलुसमा बनाउँदै एउटा लस्कर। धन्यवाद।
मुलुकको अवस्था सम्झँदै कविहरू भक्कालिनुपर्ने अवस्था पनि आएको छ। शासकहरूले बुद्धि पुर्याएनन् भने मुलुक भड्कारोमा झाँकिन पनि सक्छ। शासकहरूलाई हामीले सदैव सचेत गराउनुपर्छ। अब रचना वाचनका लागि कवि शान्ति सापकोटा।
धन्यवाद सञ्चालकज्यू। यो देशकोमा अभिमान ठान्थे, पुर्खाहरूको बलिदान मान्थे। पसेर हेरे जब देशभित्र, देखे त्यहाँ व्यथितिको चरित्र। कसै कसैको सुनको छ थाला, कसै कसैको घर नै त्रिपाल। विभेदको हद माथि माथि, यो देश यस्तो कसरी छ साथी। पोसाक विद्यालयको लगाई, शब्दांशले राष्ट्रियता जगाई। किताब बोकी कन शान्ति साथ, त्यो मण्डलाको अलि माथिबाट। यो प्रश्नको उत्तर पाइएन, आवाज हाम्रो किन खाइएन। हो देशको क्रन्दन जेन्जीबाट, पड्क्यो उता बन्दुक नालबाट। सुन्नै नसक्ने गरी सुन्न पायौँ, दियो ठुलो चोट निर्धक्क खायौँ। लुगा र जुत्ता लतपत रातै, तथापि आक्रोश अझै छ तातै, तथापि आक्रोश अझै छ तातै। यो देश यस्तो कसरी छ साथी। धन्यवाद।
धन्यवाद कवि शान्ति सापकोटाज्यू। अब हामी केही विचार पनि श्रवण गर्नेछौँ, रचना पनि श्रवण गर्नेछौँ। स्रष्टा पदयात्रा नेपालका वरिष्ठ सदस्य, लामो समयदेखि यो यात्रामा जोडिएर देश विदेशका विभिन्न ठाउँहरू भ्रमण गर्दै संस्कृतिको पाटोमा लामो समयदेखि अध्ययनशील रहँदै आउनुभएकी स्रष्टा डाक्टर शशि थापा।
आज हाम्रो ती माग पुरा गर्न सकेको भए यी कलिला बच्चाहरू 10 कक्षा 8 कक्षा पढ्दै गरेका, +2 गर्दै गरेका बच्चाहरूको ले त्यसरी सडकमा उभिएर टाउकोमा त्यसरी एउटा बन्दुक खाएर रगत पछि हुनुपर्ने थिएन होला। यो भनेको हाम्रो पुस्ताले गरेर आएर त्यो हाम्रो पुस्ताले पनि हामीले सकेनौँ। जुन हामीभन्दा अगाडिका पुस्ता, जुन अहिलेका भनौँ 70-80 वर्ष नाघिसकेका पुस्ताहरू जुन छ, उहाँहरूले चाहिँ नि एउटा पदप्रति सत्ताप्रतिको लिप्सा जुन एउटा जस्तै घरमा समेत एउटा बुहारी आएपछि सासूले साँचो सुम्पने भन्छ नि होइन, लगेर हाम्रो एउटा संस्कारै छ, त्यो चाहिँ नि एउटा नसुम्पिँदाको एउटा अवस्था पनि हो यो। किनभने यो जुन वृद्ध पुस्ताहरूले चाहिँ नि हाम्रो एज जेनेरेसन ग्यापमा चाहिँ नि हरेक कुराहरू बुझ्न सक्दैनन्। अब यी हजुरबा पुस्ताहरू नाति पनि होइन, पनाति पुस्तासम्म आइपुग्दा पनि उनीहरूले आफ्नै तरिकाबाट चलाउँदाखेरिको आजको यो जेनजी पुस्ताले गर्नु परेको आन्दोलन र उनीहरूले अहिले पनि रगत बगाउनु परेको एक दिन त्यो बच्चाहरू जुन स्कुल ड्रेसमा बच्चाहरू जुन त्यो कलिला 18 वर्ष पनि सायद पुगेका थिएनन् होला, त्यस अबको दिनमा पछि आउँदै जाला। तर ती दृश्यहरू हेर्दा हामी रातभरि सुत्न सकेनौँ। मै पनि रातभरि सुत्नै सकिनँ। त्यो बच्चाहरू बोध भयो। अगाडि दिन म ती बच्चाहरू आमा भएर रोएँ भने भोलिपल्ट देशको त्यो दुर्गति जुन दुर्गति बनाएका छन् हरेक हाम्रा प्रशासनिक क्षेत्रहरू, पुलिसहरूको अड्डाहरूदेखि लिएर संसार, यो सरकारी अफिसहरू संसार जलिरहेको थियो। म बसेको बालाजुको त्यो क्षेत्र, त्यो पुलिस अफिसहरू, पुलिसका ऊहरू त जल्यो, पुलिसहरूलाई जलाउन खोजियो, भाटभटेनीलाई जलाउन खोजियो होइन। त्यस्तै गरी गुणस्तरले के गरेको थियो, त्यो माछा पोखरी बाल्ने ठाउँको त्यो अफिसले के गरेको ती संसार जलाइँदा हुँदा हुँदा हामीले सुरुमा त अझ इन्डियन च्यानल मार्फत हाम्रो सिंहदरबार यो सर्वोच्च जलेको देख्नु पर्यो। भनेपछि हाम्रो पत्रकारहरूभन्दा पनि पहिला अरू पत्रकारहरूले चाहिँ त्यो देखाएको हामीले हेर्दाखेरि त्यो दिन त्यो जुन हामीलाई त्यो दुख्यो, आजसम्म त्यो पीडा जन्मेर यो 50औँ दशक लाग्न लाग्यो, त्यो पीडा आजसम्म अनुभव नगरेको पीडा, त्यति दुःखको पीडा, मेरै बुवा बित्नुभयो, मेरो सासू ससुरा बित्नुभयो, त्यो पीडाभन्दा पनि यो पीडाले त्यति दुख्दो रहेछ। देश भनेको चाहिँ नि एउटा राष्ट्रवादी, एउटा हामी कविको हृदय, एउटा साहित्यकारको हृदयले कति दुख्दो रहेछ भन्ने कुरा चाहिँ नि सिंहदरबार सर्वोच्च जलिराख्दाखेरि त्यो पीडा मैले महसुस गरेँ। भनेपछि हामी जुन सच्चा देशभक्त छन् ती देशभक्तलाई त्यो पीडाहरू दुख्यो, त्यसमा पनि हामी कवि हृदय र साहित्यकार भएको नाताले हामीलाई झन् बेसी दुख्यो। यी कुराहरूलाई चाहिँ नि आजको दिनमा जुन स्रष्टा पदयात्राले ती दुःखलाई चाहिँ नि हामीले आफ्नो शब्द मार्फत एउटा हाम्रो जुन पदयात्रा भनेको जुन हामी विभिन्न ठाउँमा आफ्ना खुट्टाले हिँडेर जुन एउटा अनुभव बदल्थ्यौँ भने आज हामीले दुखेको चिजलाई प्रोग्राम गरिँदै।